अहिले यहाँ आउँदाखेरि तपाईँको टोलको साथीहरू आउनु भएको छ।
हजुर।
र यो टोलको साथीहरू आउँदाखेरि यहाँ चाहिँ कस्तो भयो होला, के अनुभूति भयो होला? यहाँको हाम्रो पुरा यो अर्चल्डी टोलको साथीहरू चाहिँ सबै खुसी छन्, सबै एकदम हर्षित छन्, यहाँको रोमान्टिक छन्। र तपाईँ टोललाई त्यहाँ आउँदाखेरि केही दुखेसो, केही अब खानापिनामा अथवा बसाइमा केही समस्याको कुरा केही भएको छ, अनुभूति के छ, कसो छ?
धन्यवाद, फेरि पुनः प्रश्न गर्नुभएकोमा। अब तपाईँको
नमस्कार।
हजुर नमस्कार।
मलाई एउटा कुरा, यो हाम्रो दुबुङ र अर्चल्दीको नचरी समूह आरान तारान भइसक्यो, हुँदै गर्दाखेरि र तपाईँलाई के लाग्छ, अब यो राम्रो छ अथवा कस्तो छ र यसलाई अब के गर्नु सक्नुहुन्छ तपाईँ?
हजुर हजुर,
यसलाई भने अझ निरन्तर दिनु पर्छ कि भन्नुहुन्छ कि अनि ठिकै छ, अब जे छ त्यसरी चलाओस् भन्नुहुन्छ तपाईँ?
धन्यवाद तपाईँले प्रश्न गर्नुभएकोमा। अब यो रिसिङ गाउँपालिका वडा नम्बर 3 एउटा भौगोलिकले पनि एउटा मगर बस्ती अनि त्यसपछि हाम्रो मगरहरूको एउटा संस्कृति एउटा नचौरी लाई हामी हिजोको पुरानो कला संस्कृतिलाई जगेर्ना गर्नको लागि जसरी हिजो एउटा गाउँको अर्को गाउँमा गएर अनि फेरि आलो पालो गरेर हामीले नचरीको एउटा के अरे परिबन्ध गराएको थियो। त्यो पुरानो रीतिथितिलाई र हाम्रो संस्कृतिलाई जोगाउनको लागि हामीले दुबुङ र अनि त्यसपछि अर्चल्लीको यो नचरी समूहबिच एक आपसमा उहाँहरू पनि हाम्रो ठाउँमा लानुभयो र हाम्रो समूह पनि यहाँ आयो। त्यसपछि विस्तृत रूपमा चाहिँ आगामी दिनहरूमा यसलाई चाहिँ म के अरे म वडाध्यक्षको नाताले रिसिङ 3मा हरेक समूहहरूमा यो एउटा संस्कृति अब नचरी भयो अनि कौरा भयो झाउरेहरूलाई संरक्षण गर्नको लागि मबाट चाहिँ केही बजेटहरूको पनि विनियोजित गरेर यसलाई संरक्षण गर्ने बाटोतिर म लाग्नेछु। धन्यवाद।
मलाई एउटा कुरा अहिले यहाँ आउँदाखेरि तपाईँको टोलको साथीहरू आउनु भएको छ र यो टोलको साथीहरू आउँदाखेरि यहाँ चाहिँ कस्तो भयो होला, के अनुभूति भयो होला?
हजुर,
यहाँको हाम्रो पुरा यो अर्चल्दी टोलको साथीहरू चाहिँ सबै खुसी छन्, सबै एकदम हर्षित छन्, यहाँको रोमान्टिक छन्। र तपाईँ टोललाई त्यहाँ आउँदाखेरि केही दुखेसो, केही अब खानापिनामा अथवा बसाइमा केही समस्याको कुरा केही भएको छ, अनुभूति के छ, कसो छ?
धन्यवाद। फेरि पुनः प्रश्न गर्नुभएकोमा। अब तपाईँको विशेष गरी हामी हाम्रो यहाँ हुने अब यहाँ तपाईँहरूले संस्कारलाई पाहुनालाई सत्कार गर्ने सेवा हामीले दुबुङको नचरी समूहले पाएको छ। यसमा हामी एकदम गर्व छौँ। विशेष गरी यहाँको नचरी समूह लगायत यो अर्चल्ली को समुदायलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ उताबाट आउने हामी एउटा पाहुना बनेर आउँदाखेरि तपाईँहरूले धेरै राम्रो चाहिँ स्वागत सत्कार गर्नुभएको छ। यसलाई म एकदम चाहिँ आत्मादेखि हृदयदेखि नै एकदम स्वागत गर्न चाहन्छु। र तपाईँहरूले यहाँ हामीले जो खानपिन गर्नुभएको छ, जो के अरे सेलरोटीदेखि लिएर यहाँको चाहिँ के अरे लोकल अब पिउने पदार्थदेखि लिएर हरेक के अरे अचार विचारदेखि लिएर यहाँको तपाईँहरूको दिने प्रक्रिया, दिने एउटा स्वागत गर्ने प्रक्रिया पनि धेरै राम्रो छ। यसको लागि तपाईँ लगायत यहाँ अर्चल्लीवासीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अध्यक्षज्यू, अब फेरि दुबुङ र अर्चल्दीको समन्वय फेरि यसरी नै रहन्छ?
अवश्य दुबुङ र अर्चल्लीको समन्वय यो संस्कृतिलाई जोगाउनुपर्छ र हामीले जति यो गुरुबाहरू हुनुहुन्छ, यो गुरुबाहरूको सिक गुरुबाहरूसँग चाहिँ सिकेर भोलिको दिनमा हाम्रो काँधमा यो संस्कृति अब आउँदैछ। दुबुङले पनि अर्चल्लीले पनि यो संस्कृतिले जगाउनको लागि र त्यसपछि हाम्रो सम्बन्ध चाहिँ प्रगाढ एउटा युगौँ युगसम्मको लागि अब यहाँ हाम्रो यहाँको चेलीबेटी उताको चेलीबेटी हामी ओहोर दोहोर एउटा चाहिँ एकदम के अरे भाइचाराको एउटा चाहिँ वातावरण बनेको छ। त्यसैले चाहिँ एकदम राम्रो छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसैले म भन्न चाहेँ, म आजदेखि होइन, अब यो हिजोदेखि नै चलिआएको जुन चरित्रको उमा फेरि पनि उहाँहरूसँग समन्वय र सुमधुर रहोस् भन्ने आशाको साथ उहाँसँग चाहिँ मैले यहाँ हामीसँग भएको गल्तीहरू चाहिँ यहीँ छोडेर जानु होला। जति पनि हाम्रो गल्ती छ, नराम्रो कुरा जति छोडेर जानु होला, राम्रो कुरा लिएर जानु होला। मिठा मिठा खाए मिठै मिठै लिएर जानु होला, नमिठा खाए त्यो जति यहाँ छोडेर जानु भन्दै हाम्रो अध्यक्षज्यूसँग र उहाँको टोलहरूसँग चाहिँ यो चाहिँ टोलहरूलाई सम्झाउने कुरा राखोस् भन्ने आशा राख्दै म उहाँसँग चाहिँ बिदा हुन चाहन्छु।
हो, धन्यवाद।